हामी जाँदाखेरि म अलि अगाडि पुगेँ तर बाटो छैन।
सहरी विकास मन्त्रालय अन्तर्गत बञ्चरे डाँडामा
त्यो अवस्थामा चाहिँ त्यो किसिमको, तर उतापट्टि अर्को त्यो अहिले चाहिँ तपाईँको त्यो त्यहाँ जनताले भनेका छन्। त्यसले गर्दा अलिकति हामी अलिक सिरियस।
चाहिँ हामी गयौँ। वास्तवमा
यहाँ अहिले भइरहेको चिजहरू।
नुवाकोट जिल्लाको बञ्चरे डाँडामा निर्माणाधीन ल्यान्डफिल साइटको समस्या समाधानमा थप छलफल गर्न सहरी विकास मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय, लगानी बोर्ड, काठमाडौँ महानगरपालिका, सो क्षेत्रका सङ्घीय तथा प्रदेश सांसदहरू, जिल्ला प्रमुख अधिकारी।
विकास समितिका कर्मचारी साथीहरू, मेरो
महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ।
माननीय सञ्जय कुमार
प्रस्तुत गर्ने प्रयास गर्नेछु र आफ्नो भूमिका पनि यहाँ अहिले भइरहेको चिजहरू र तत्काल यसमा हामीले ध्यान पुर्याउनु पर्ने नै खालको र यसमा सरकारको पनि ध्यान पुग्नका लागि हामीले दबाब दिनुपर्ने, निर्देशन गर्नुपर्ने खालको महसुस भयो। त्यसकारण सभापतिज्यूले भनेको जस्तो कन्सर्न अथोरिटीहरूलाई, सरोकारवाला निकायहरूसँग एकपल्ट व्यापक छलफल गरेर अगाडि बढ्दा नै यसमा राम्रो हुन्छ। यसमा मेरो
हामीले फोहोर व्यवस्थापन गर्ने ठाउँको स्थानीय तह, त्यहाँका जनप्रतिनिधिहरू, अर्थ मन्त्रालय, लगानी बोर्ड लगायतका चाहिँ सबै सरकारवाला पक्षहरूलाई बोलाएर हामीले चाहिँ र त्यहाँका चाहिँ पीडित पक्षहरूलाई पनि बोलाएर हामीले सामूहिक ढङ्गले छलफल गरेर।
सर्वोच्चले फैसला गरेको छ र फैसलाको अहिलेसम्म कार्यान्वयन भएको छैन जस्तो मलाई लाग्छ। त्यस्ता विषयहरू पनि छन्।
चाहिँ हामी गयौँ। वास्तवमा बञ्चरे
महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ।
विकास समितिका कर्मचारी साथीहरू, मेरो पहिलो।
बुझ्दा हामीले 14 वर्ष भइसकेको छ त्यो।
माननीय सञ्जय कुमार गौतम।